नमस्कार, स्वागत छ मेरो च्यानलमा तपाईहरुलाई। आज पनि फेरि तपाईहरुलाई म यो पशुपति विकास क्षेत्रभित्र पशुपतिनाथ मन्दिरभित्रको परिसरलाई चाहिँ तपाईहरुलाई म यो भिडियोमा पसिँदैछु। सो हेरेर इन्जोय गर्नुहोस्। यो पशुपतिभित्र चाहिँ भित्र जानका लागि चाहिँ आफ्नो जुत्ता, आफ्नो चप्पलहरूलाई चाहिँ त्यहाँ सु राख्ने ठाउँमा चाहिँ त्यहाँ फ्रीमा निशुल्क हामीले राख्न सक्छौँ। सो त्यहाँ राखिसके पछाडि पशुपतिहरूभित्र हामी पशुपति नाथको मन्दिरभित्र चाहिँ हामी प्रवेश गर्न सक्छौँ। अनि अर्को कुराहरू भनेको पशुपतिको मन्दिरभित्र चाहिँ जाँदाखेरि चाहिँ त्यहाँ camera, mobile phone allowed strictly छैन। सो त्यहाँ चाहिँ अब के गरी चाहिँ फोटोहरू लिनु पर्यो भने बाहिर गएर चाहिँ अब हामीले लिन सकिन्छ। सो त्यहाँभित्र चाहिँ मोबाइल फोनहरू लान अलाउड छैन। यदि कथम कदाचित क्यामेरा, मोबाइल फोनहरू लगिएको खण्डमा त्यहाँभित्र चाहिँ जफत गरिने सूचनाहरू चाहिँ त्यहाँ टाँसिएको छ। त्यहाँ नेपाल प्रहरी, नेपाल सशस्त्र प्रहरी बल अनि त्यहाँ पशुपति विकास क्षेत्रका पदाधिकारीहरू बस्नुहुन्छ। यो भयो पशुपतिको रोल। र अहिले चाहिँ म यो पशुपतिको माथि चाहिँ बागमती माथि चाहिँ अब म यो भिडियो चाहिँ लिइराखेको छु। Let's see.
हिन्दू परम्परा अनुसार पशुपतिमा चाहिँ त्यहाँ चाहिँ मान्छेको मृत्यु पश्चात त्यहाँ दाह संस्कार गर्ने चलन छ, जसरी यहाँ तल देखाइएको छ। यहाँ चाहिँ लासलाई चाहिँ अब जलाइएको छ, त्यहाँका आफन्तहरू चाहिँ रोइराखेका छन् होइन। अब मान्छे मर्दाखेरि अब एक किसिमको नकारात्मक एउटा नराम्रोपन त हुन्छ नै हुन्छ। अनि अब यो पशुपति अब हिन्दू धर्मअनुसार चाहिँ लासलाई चाहिँ जलाउने चलन रहेको छ। अन्य किराँत, बुद्धिस्ट, मुस्लिम धर्महरूले चाहिँ लासलाई चाहिँ अब गाडेर राख्ने होइन, चिहानहरू बनाउने त्यस्तो हुन्छ। तर हिन्दूहरूले चाहिँ लासलाई चाहिँ यसरी जलाउने चलन रहेको छ र त्यहीमा चाहिँ अहिलेसम्म करोडौँ लासहरू पशुपतिमा चाहिँ जलिसकेका होलान् अहिलेसम्म। अब यो लासहरू चाहिँ अहिले फेरि अर्को यहाँ रेडी भइराखेको छ। मान्छेको जन्मसँगै मृत्यु त हामीले अनिवार्य लिएर आएकै नै हुन्छौँ। हाम्रो जन्मसँगै हाम्रो मृत्यु पनि साथसाथमा लिएर आएका हुन्छौँ, तर हामी ढिलो अथवा छिटो त्यति मात्रै हो। यहाँ पशुपति क्षेत्रभित्र जानका लागि चाहिँ हामीले यो लेफ्ट साइडमा चाहिँ त्यहाँ चाहिँ जुत्ताहरू राख्ने त्यहाँ छ, त्यहाँ निःशुल्क हामीले राख्न सक्छौँ। त्यहाँ चाहिँ एउटा कुपन दिएको हुन्छ, त्यो कुपनबाट चाहिँ हामीले त्यहाँ आफ्नो जुत्ता अनि चप्पलहरूलाई चाहिँ त्यहाँ राखेर अनि ब्यागहरू, अन्य ब्यागहरू लिएर जान सकिन्छ। बिहानको पूजा चाहिँ बिहान 5 बजेबाट चाहिँ 11 बजेसम्म चाहिँ पूजा हुँदो रहेछ। अनि बेलुका चाहिँ 5 बजेबाट बेलुका चाहिँ 7 बजेसम्म चाहिँ पूजा आराधना चाहिँ हुने रहेछ। त्यो चाहिँ दैनिकी हुने रहेछ। सो अनि विशेष प्रोग्रामहरू बाहेक अन्य दिनमा चाहिँ अब स्केड्युलहरू चाहिँ यही नै हुने रहेछ। सो विशेष अब हरितालिका तिजको बेलामा, रामनवमीको बेलामा, त्यो बेलामा भनेको चाहिँ अलिकति बेग्लै नै अब सिनारियो क्रिएट हुन्छ। तर अन्य बेला भनेको चाहिँ त्यही हो, बिहान 5 बजीदेखि 11 बजीसम्म हामीले दर्शनार्थीहरूले दर्शन गर्न सक्नेछौँ। अनि त्यस पछाडि बेलुका भनेको चाहिँ 5 बजीदेखि लिएर 7 बजीसम्म चाहिँ दर्शनहरू गर्न सकिनेछ। यहाँ वरिपरि अब रुद्राक्षहरू हैन, फुलहरू, अब पशुपति दर्शन गर्नका लागि चाहिने सामग्रीहरू यहाँ चाहिँ पाइन्छ। र यहाँ जति पनि आउनुभएको हुनुहुन्छ उहाँहरू चाहिँ अब दर्शनार्थीहरू अनि प्लस अब त्यहाँका चाहिँ अब टुरिस्टहरू जस्तो अब पर्यटकहरू चाहिँ घुइँचो भिड लाग्नेहरू हुन्छ। यो चाहिँ पशुपतिको चाहिँ प्रवेशद्वार हो र यहाँबाट पनि प्रवेश गर्न सकिन्छ र अन्य तल पनि छ, त्यहाँबाट पनि प्रवेश गर्न सकिन्छ। यो बाटो चाहिँ पशुपति विकास क्षेत्रभित्र हामीले जुत्ताभित्र चाहिँ अलाउड चाहिँ छैन। सो हामीले चाहिँ आफ्नो जुत्ताहरू स्लिपरहरूलाई चाहिँ बाहिर हामीले राख्ने ठाउँमा चाहिँ राखेर भित्र प्रवेश गर्न सकिन्छ। यहाँबाट भित्र प्रवेश गरिसके पछाडि चाहिँ विभिन्न कुराहरू चाहिँ अब देख्न सकिन्छ। यहाँ चाहिँ खासमा चाहिँ दर्शनार्थीहरू नै अब जाने हुन्छ र अन्य भनेको पर्यटकहरू चाहिँ भित्र। यहाँ चाहिँ पशुपतिनाथ मन्दिरको चाहिँ मुख्य प्रवेशद्वार रहेको छ। सो हामी चाहिँ यहाँबाट चाहिँ भित्र जान सकिन्छ। डोनेसन गर्न चाहने विदेशीहरू तथा स्वदेशीहरूले यहाँ ब्याङ्कमा चाहिँ खाता रहेको छ पशुपति विकास कोषको। सो त्यहाँ चाहिँ डोनेसन गर्न सक्नुहुनेछ। अनि सुन चाँदीहरू अनि पैसाहरू के कति हुन्छ हैन, डोनेसन गर्न सक्नुहुनेछ। यही चाहिँ हो पशुपतिको चाहिँ प्रमुख मुख्य चाहिँ द्वार। सो यहाँबाट चाहिँ हामी भित्र जान सकिन्छ। यहाँ दायाँ बायाँ चाहिँ गार्डनिङहरू फुलहरू चाहिँ रोपेर सजी सजावट गरिएको रहेछ। यो चाहिँ निकै राम्रो पनि हो र अलिकति देख्नमा पनि अलिकति हराभरा हुन जान्छ र पर्यटकीयहरूको लागि पनि अलिकति राम्रो हुन्छ। र यहाँ चाहिँ अब फोटो खिच्ने, सेल्फी लिने, टिकटकहरू बनाउने कामहरू चाहिँ यहाँ भइराखेका छन्। सो यो चाहिँ हामीले यहीँबाट मात्रै हामीले फोटोहरू, भिडियोजहरू बनाउन सकिन्छ। यहाँबाट भित्र प्रवेश गर्नका लागि हाम्रो आफ्नो मोबाइल फोनहरू चाहिँ हामीले लान पाउँदैनौँ। अनि त्यो लगे तापनि हामीले त्यो मोबाइल फोनहरू चाहिँ हामीले आफ्नो पकेटभित्र मात्रै राख्न सकिन्छ। हामीले कुनै कथम कदाचित कुनै पनि फोटोहरू म लिन्छु भनेर हामीले नसोचे पनि हुन्छ, किनकि त्यहाँ भनेको चारैतिर सिसी क्यामेरा पनि हुन्छ र प्लस त्यहाँ अब सशस्त्र प्रहरी बल, नेपाल प्रहरी भयो अनि पशुपति विकासका पदाधिकारीहरू हुनुहुन्छ। अनि उहाँहरूले भेट्नुभयो भने खोसेर जफत गर्ने चाहिँ कामहरू हुन्छ। त्यो हिसाबले गर्दाखेरि त्यो कामहरू चाहिँ अब स्ट्रिक्टली not allowed छ। त्यहाँ मोबाइलभित्र क्यामेराभित्र लगेर फोटो खिच्नका लागि चाहिँ अलाउड छैन। सो त्यो भएकोले गर्दाखेरि त्यो कामहरू गर्नु पनि भएन। अब किनकि यो हिन्दूहरूको महान पवित्र ठाउँ भनेको यही पवित्र स्थल रहेको छ। जस्तो अब अन्य धर्महरूको जस्तो अन्य बुद्धिस्टहरूको चाहिँ अब लुम्बिनी भयो अब पवित्र स्थल, अनि मुस्लिमहरूको चाहिँ अब मक्का मदिना साउदी अरेबिया जस्तै हिन्दूहरूको चाहिँ विश्व हिन्दूहरूको चाहिँ पवित्र स्थल भनेको चाहिँ यही पशुपतिनाथ मन्दिर चाहिँ रहेको छ। सो तपाईहरुलाई चाहिँ यो भिडियोलाई चाहिँ मैले तपाईहरुलाई चाहिँ कैद गरेर राखेको छु। यो दायाँ बायाँ अझ पशुपतिलाई चाहिँ अझ मोडर्न पशुपति बनाउन सकियो भने अझ विदेशी पर्यटकहरूलाई चाहिँ राम्रोसँग चाहिँ हामीले एट्र्याक्ट गर्न सकियो भने हाम्रो नेपालको लागि धेरै फाइदा हुन्छ। किनकि अब पशुपति भनेको चाहिँ अब हिन्दूहरूको चाहिँ आस्थाको केन्द्र हो। त्यो हिसाबले गर्दाखेरि यहाँ चाहिँ अब धेरै सम्भावनाहरू रहन्छ।